र यहाँ तपाईले हेर्न राख्नुभएको छ र यो चाहिँ हामीले तपाईहरूलाई यो हेराइरहेछौँ। र यो हाइलाइट हामी हेर्दाखेरि सुरुदेखि नै जति बेला खेल चाहिँ सुरु भयो त्यति बेलादेखि नै जनकपुर बोल्ट्स चाहिँ विराटनगर किङ्समाथि हाबी भइरहेको अवस्था थियो र यसरी तपाईँ हेर्न सक्नुहुन्छ। र खेल सुरु भएको ओभरदेखि नै जुन दोस्रो ओभर लिएर आयो ललित राजवंशीले, त्यति बेलादेखि नै विराटनगर किङ्सलाई दबावमा राख्ने काम गर्नुभयो र त्यो चाहिँ निरन्तर रूपमा रह्यो, जसको कारणले विराटनगर किङ्सलाई 127 रनमै रोक्न सफल भयो र जनकपुर बोल्ट्सलाई जित दिलाउन सफल गर्ने मद्दतमा ललित राजवंशीले 3 विकेट लिएर एकदमै ठुलो योगदान दिनुभयो उहाँले। र उहाँकै यो ठुल्ठुला ब्याट्सम्यानहरूको विकेट लिँदाखेरि विराटनगर किङ्स चाहिँ दबावमा देखियो र त्यसको फलस्वरूप जित चाहिँ हुन पुग्यो जनकपुर बोल्ट्सको। र यो चाहिँ उत्कृष्ट ब्याटिङ गरेको थियो र 53 रन बनाउ, 53-54 रन समथिङ बनाउनु भएको थियो विराटनगर इलेभेनको लागि विदेशी खेलाडीले। र जवाफी ब्याटिङमा आएका जनकपुर बोल्ट्सले एकदमै सहज रूपमा सुरुमा अनिल शाहको विकेट गुमाएको, आसिफ शेखको अनिल शाहको विकेट गुमाए पनि अन्य ब्याट्सम्यान आएको दुईवटा ब्याट्सम्यानले लगातार आफ्नो चाहिँ 100भन्दा अत्यधिक रनको साझेदारी गर्दै जनकपुर बोल्ट्सलाई जिताउन सफल भयो र चौका छक्काको शानदार जुन प्रहार भयो त्यसको मद्दतमा जनकपुर बोल्ट्सले जित निकालेको छ। यहाँ मितलानाको तपाईँले प्रहार हेरिराख्नु भएको छ, कति शानदार प्रहार गरिराख्नु भएको छ उहाँले। र यही प्रहारको मद्दतमा उहाँको चाहिँ आजको 50 पनि 73 रन बनाउनु भएको छ भने उहाँको चाहिँ यो एनपिएलमा सबैभन्दा धेरै रन बनाउने अहिलेसम्मको प्रथम खेलाडी पनि बन्न सफल हुनुभएको छ। र जुन जनकपुर बोल्ट्सको तर्फबाट हुनुहुन्छ उहाँ र एनपिएलमा अहिलेसम्म सबैभन्दा धेरै रन बनाउने खेलाडीमा पनि उहाँ चाहिँ अहिले चाहिँ रेकर्ड कायम गर्नुभएको छ। र आज चाहिँ खचाखच भरिएको थियो पुरा स्टेडियम र त्यहाँ चाहिँ दर्शकहरूको पनि एकदमै शानदार सपोर्ट साथ रहेको थियो। यो भिडियोलाई तपाईँहरूले अत्यधिक रूपमा सेयर गरेर साथ दिनुहोला र आगामी दिनमा एनपिएलमा कस्तो कस्तो प्लानिङहरू गर्दाखेरि राम्रो हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र आजको खेल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।